कराउन सकेको यो देउता, कति कराउन सक्यो, कति पानी पर्न सक्यो। हुन त पानी परेन भने हुन्न फेरि। यो फर्सी जम्मै अस्तिको पटक आउँदा रोपेर गएको थिएँ, यत्रो भएछ। ल अब यति दाउरा भयो, भरे भात पाकिहाल्छ, भोलिलाई फेरि सोचौँला। बर्खामा अलिअलि दाउरा गोठा थन्काइराख्नु पर्ने रहेछ, थन्क्याएको छैन। यहाँ हुँदा त मैले गोठाभरि दाउरा राख्थेँ नि। यत्रो काम गरेर यस्तो सबै तयारी गरेर जम्मै गरेर यत्र यत्र बनाइयो। यो मेरो बुढाले उहाँ कहाँ सहरबाट भने हो कि कृषिबाट ल्याएर रोपेको यो स्वामीको रुख। अर्कालाई अध्यामा गाई पाल्न दिएछु, गाई कराइरहेछ। अब यो बारीहरूलाई मल चाहियो नि त, यस्तो छ।
इमाडोल फार्मेसी, कृष्ण मन्दिर नजिकै, इमाडोल 6, ललितपुर। सम्पर्क 9860970172।
पानी पर्यो यस्तो छ। अब गाउँमा आएको यत्र पछि आएको जमानामा मैले थुपारेर दाउरा हो यो सबै। अब भरे भात पकाएर खानु छ, सहरमा जस्तो छैन ग्यास, यहाँ दाउरामा पकाएर खान पर्छ। ल हो, अब यहाँ दाउरा चाहिँ जम्मा गरौँ भनेर भनेको। नातिनी एउटी थिए, त्यसलाई केही वास्ता छैन, पानी परिसक्यो। अब यो भिजेको दाउरो बल्ला त अब के गर्नु, सुख छैन, जहाँ गयो नि सुखै छैन भने के गर्नु। पहिले आउँदाखेरि यो उता जङ्गलबाट ल्याएर राख्या हो मैले, अब के गर्नु। आफू उन्ज्याल कस्तो थियो यो, कति राम्रो सरसफाइ चिटिक्क पारेर राखेको। कति कराउन सकेको यो देउता, कति कराउन सक्यो, कति पानी पर्न सक्यो। हुन त पानी परेन भने हुन्न फेरि। यो फर्सी जम्मै अस्तिको पटक आउँदा रोपेर गएको थिएँ, यत्रो भएछ। अब यो पानी झन् झन् ठुलो पर्न लाग्यो, भरे भात पकाउनु पर्छ। नातिनीलाई केही वास्ता छैन, त्यो भुरीलाई के वास्ता हुनु, अब ठुला मान्छेलाई त वास्ता छैन, मेरो सानातिनालाई के वास्ता हुन्थ्यो। सबै दाउरो केलाएर भरे मजासँग चुल्हामा पकाएर खान्छु। कति भइसक्यो चुल्हामा पकाएर खाएको, स्वादै बिर्सिन लागिसक्यो। अब पहिला बुढेसकालमा हुँदा त आमामा कम गर्थेँ मैले, यत्रो काम गरेर यस्तो सबै तयारी गरेर जम्मै गरेर यत्र यत्र बनाइयो। यो मेरो बुढाले उहाँ कहाँ सहरबाट भने हो कि कृषिबाट ल्याएर रोपेको यो स्वामीको रुख। यो रुख कम राम्रो छ आमामा। यस्तो गरेर पानी पऱ्यो, पानीले भिज्ने भई यो बुढी मान्छे के गर्ने। सहरमा गयो, सहरमै टेन्सन त्यो एउटा बरबटेको छोरो आएर किचकिच गरेको गरे, पानी थाप्यो भने पानी थापेकै ठाउँमा जहाँ पनि किचकिच गर्न आइरहने गरन्थ्यो, यहाँ पनि किचकिच गर्न आइरहन्थ्यो। त्यो मुर्दारको पो झल्को आयो मलाई फेरि, कहाँ मरिरह होला त्यो दाँत हिक्क झारेर, म त तिम्रो भुपु माया हो नि भन्दै आउँथ्यो, त्यसको पो याद आइरहेको। अब घर पनि जम्मै भत्किन लागिसक्यो, भरेलाई यति दाउरा भयो त पुग्ला कि। यो अस्ति नै आउँदाखेरि राखिराखेको। अब म आएपछि फेरि नातिनी मैसँग बसेर भात खान खोज्छे मेरो, के गर्नु। अब गाउँमा बस्ने रहर थियो, रहर भएर नि के गर्नु। त्यसका हिरिन ठुलै पर्ला जस्तो छ पानी, यो ओस्यो क्या हो दाउरा तेरिका। यो यति भयो भने त मलाई भरे भात पकाउन पुग्छ, यति दाउरा भयो भने भरे भात पानी झिमझिम पऱ्यो, जम्मै लुगा भिजाइदिएको नि मेरो तेरिका। हेर सबै खतम भयो मेरो, यत्रो श्री सम्पत्ति नाश भयो, नाश भयो, नाश भयो, के गर्नु। ल अब यति दाउरा भयो, भरे भात पाकिहाल्छ, भोलिलाई फेरि सोचौँला। बर्खामा अलिअलि दाउरा गोठा थन्काइराख्नु पर्ने रहेछ, थन्क्याएको छैन। यहाँ हुँदा त मैले गोठाभरि दाउरा राख्थेँ नि, अब पहिला जस्तो छैन। हो 3 महिना अगाडि आउँदाखेरि मैले यसो रोपिदिएर गएको थिएँ, बन्दा फल्या छ, यस्तो छ कि अब गाउँमा सुख त छैन मलाई, के गर्ने, सुख त छैन, जहाँ बसे नि गाह्रै छ। यत्रो श्री सम्पत्ति अब आफूले के गर्न सकेन, सबै अर्काले चलाइरहन्। अब मन भने तुलबुल हुन्छ, आफैले गरौँ गरौँ जस्तो लाग्छ।
अब गाह्रो छ, के गर्नु। त्यो नातिनी कहाँ गई मेरो? यसो आएपछि सघाउन आउँथी, अर्कालाई अध्यामा गाई पाल्न दिएछु, गाई कराइरहेछ। अब यो बारीहरूलाई मल चाहियो नि त, यस्तो छ। यो बरबोटेले मलाई जिस्काउन आइरहन्थ्यो, त्यही याद आयो मलाई। लौ यस्तै हो, के गर्नु। दाउरा ल्याइयो, अब भात पकाइन्छ, खाइन्छ। दिउँसै रात पऱ्यो, पानी परेर हेर यस्तो भयो है। तेरिका बाटो त यस्तो बनाइसक्यो, कति चिल्लो पारेर राख्थेँ मैले पहिले।
Please don't forget to like, share, comment and follow Sharmila Shrestha page and please do subscribe our YouTube channel.